राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू आफू गराउनु जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेका कुरा हो, फ्याँक्नै पर्थ्यो। राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने, त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबामाथि मुद्दा चलाउँदै थियो त, अख्तियारले चलाएर नहुने। यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। म भन्छु गभर्मेन्ट भन्ने कुराको परिभाषा बदल्नु पर्दछ। गभर्मेन्ट भन्ने चिजको परिभाषा बदल्नुपर्छ। गभर्मेन्ट शासक होइन, व्यवस्थापक हो र सेवक हो। देशमा सुशासन र विकास दिने काम सरकारको हो, त्यसको बन्दोबस्त गर्ने काम सरकारको हो र एउटा जिम्मेवार सरकार जनताप्रति उत्तरदायी हुन्छ। उत्तरदायी मात्रै होइन, उत्तरदायी र जिम्मेवार, मैले जिम्मेवार शब्द नेपालीमा जुन छ त्यसको अङ्ग्रेजी भेटाएको छैन। रेस्पोन्सिबल पनि होइन, अकाउन्टेबल पनि होइन, above than responsible and accountable. जिम्मेवार त्यो आफैले कर्तव्यबोधबाट, रेस्पोन्सिबल भनेको अर्कालाई रेस्पोन्स गर्ने, उत्तरदायी भनेको प्रश्नको जवाफ दिने, यो कानुनसँग सम्बन्धित हो, प्रणाली व्यवस्थासँग सम्बन्धित हो। त्योभन्दा माथि सत्य र निष्ठासँग सम्बन्धित कुरा चाहिँ जिम्मेवार हुन्छ जनताप्रति, देशप्रति। कर्तव्यबाट निर्देशित सरकार त्यस्तो हुनुपर्दछ। जिम्मेवार भनेको अकाउन्टेबल मात्रै होइन, त्योभन्दा माथि। आमाले बच्चाको स्याहार सुसार गर्नु, बच्चालाई स्तनपान गराउनु कुन उत्तरदायित्वको कुरा हो? कसलाई उत्तर दिनुपर्छ? कसले प्रश्न गर्छ? कसले हिसाब किताब खोज्छ? त्यसको अकाउन्टेबिलिटी कसले खोज्ने? त्यो कर्तव्य हो आमा हुनाको हिसाबले, स्नेहबाट उत्पन्न हुने, कर्तव्यबाट उत्पन्न हुने।
त्यस्तै सरकारमा जो छ उनीहरूमा कर्तव्यबाट जिम्मेवारी बोध हुन पर्दछ र उनीहरूले देशप्रति जनताप्रति जिम्मेवारी लिनुपर्दछ। रिस उठेका मान्छेहरूलाई गाली गर्न स्वतन्त्रता छ, गरून्। तथ्यका आधारमा चुनौतीका साथ म भन्छु, अहिले मैले भनेका कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले छापेको नोटमा लेखा हुन्छ, कसैले भुक्तानी माग्न आएमा रु यति तत्काल भुक्तान दिनेछ। मैले भनेका कुराहरूमा पनि तत्काल भुक्तान दिनेछु यदि मिल्दैन भने। अब गाली गलौज गर्न त डिक्सनरी पल्टाइ पल्टाइ खोजेर गरे हुन्छ।